नमस्ते, स्वागत छ योगा मन्दिरमा। आज म तपाईहरूसँग 12 राउन्ड सूर्य नमस्कार गर्न गइरहेको छु। सूर्य नमस्कारको फाइदाहरू भन्नुपर्दा यसले शरीरलाई टोन गर्छ, वजन घटाउन मद्दत पुर्याउँछ र मांसपेशी र जोर्नीहरूलाई पनि बलियो बनाउँछ। यसले स्नायु प्रणालीमा सन्तुलन सुधार्छ, रगतमा चिनीको मात्रा घटाउँछ र मणिपुर चक्रलाई जागृत गर्न पनि सूर्य नमस्कारले मद्दत गर्दछ। त आउनुहोस्, आफ्नो म्याटको अगाडि दुवै खुट्टालाई सँगै जोडेर सामान्य स्थितिमा बस्नुहोस्। ढाडलाई सिधा, आफ्नो श्वासलाई एकदम सामान्य बनाउनुहोस् र बिस्तारै लामो श्वास तान्दै हातलाई फिजाउने, श्वास छोड्दै एकम प्रणामासन, द्वय हस्त उत्थानासन, ढाडलाई अलिकति बङ्गाउने, त्रीणि पादहस्तासन, जिउडो र घुँडा छुने प्रयास गर्ने, चत्वारि अश्व सञ्चालनासन, कम्मरलाई अगाडि धकेल्ने, माथि हेर्ने र बिस्तारै श्वास छोड्दै पञ्च पर्वत आसन, षट अष्टाङ्ग नमस्कार आसन, सप्त श्वास तान्दै भुजङ्गासन, काँधलाई तल, अष्टौ पर्वत आसन, श्वास तान्दै दाहिने खुट्टा माथि र बिस्तारै नव दाहिने खुट्टालाई अगाडि लिएर आउँदै देब्रे खुट्टा टेक्ने अश्व सञ्चालन आसन, दश दुवै खुट्टासँगै जोड्नुहोस् पादहस्त आसन, एकादश दुवै हातलाई माथि लिएर जाने, अलिकति ढाडलाई पछाडि लिएर जाने, द्वादश प्रणाम आसन। यो थियो हाम्रो पहिलो राउन्ड। अब हामी दोस्रो राउन्डमा जाँदैछौँ। सामान्य स्थितिमा आउनुहोस्, बिस्तारै श्वास तान्नुहोस् र छोड्दै प्रणाम आसन, एकम द्वय हस्त उत्थानासन, त्रीणि पादहस्तासन, श्वास छोड्ने, चत्वारि देब्रे खुट्टा पछाडि अश्व सञ्चालनासन, श्वास तान्ने, पञ्च पर्वत आसन, श्वास छोड्दै आफ्नो नाभिमा हेर्नुहोस्, श्वासलाई एकछिन रोक्नुहोस्, कुम्भक लगाउने र घुँडा, छाती र जिउडो टेक्दै अष्टाङ्ग नमस्कार आसन, श्वास तान्दै माथि हेर्नुहोस्, भुजङ्ग आसन र बिस्तारै श्वास छोड्दै पर्वत आसनमा आउने, आफ्नो नाभिमा हेर्नुहोस् र अब देब्रे खुट्टालाई माथि लिएर जाने र श्वास छोड्दै अश्व सञ्चालन आसन, दाहिने खुट्टा टेक्ने, माथि हेर्नुहोस्, कम्मर तल, श्वास छोड्दै दुवै खुट्टासँगै जोड्ने, पादहस्त आसन, दुवै हातलाई माथि र पछाडि, कम्मरलाई अलिकति पछाडि बङ्गाउने, श्वास तान्ने अनि बिस्तारै श्वास छोड्दै प्रणाम आसन। दोस्रो राउन्ड पनि कम्प्लिट भइसकेको छ। अब तेस्रो राउन्ड, एकम दुवै श्वास तान्ने, त्रीणि श्वास छोड्दै पादहस्त आसन, अगाडि झुक्ने, चत्वारि दाहिने खुट्टा पछाडि श्वास तान्नुहोस्, अश्व सञ्चालन आसन, पञ्च पर्वत आसन, दुवै खुट्टालाई पछाडि हत्केलाले प्रेस गर्नुहोस्, षट अष्टाङ्ग नमस्कार आसन, सप्त भुजङ्ग आसन, श्वास तान्ने, अष्टौ पर्वत आसन, नव दाहिने खुट्टा माथि र अगाडि लिएर आएर अश्व सञ्चालन आसन, दश दुवै खुट्टासँगै जोड्दै पादहस्त आसन, एकादश दुवै हातलाई माथि र पछाडि हस्त उत्थानासन, द्वादश प्रणाम आसन। तेस्रो राउन्ड पनि कम्प्लिट भएको छ। अब चौथो राउन्ड, दुवै श्वास तान्ने, त्रीणि श्वास छोड्दै पादहस्त आसन, चत्वारि देब्रे खुट्टा पछाडि अश्व सञ्चालन आसन, श्वास तान्नुहोस्, पञ्च पर्वतासन, हत्केलाले प्रेस गर्दै दुवै खुट्टा पछाडि। षट अष्टाङ्ग नमस्कार आसन, श्वास रोक्दै कुम्भक लगाउने, घुँडा चिउडो र छातीलाई टेक्दै। सप्त भुजङ्गासन, अष्टौ श्वास छोड्दै पर्वतासन, नाभि चक्रमा हेर्नुहोस्, देब्रे खुट्टा माथि र श्वास छोड्दै नव अश्व सञ्चालन आसन। श्वास तान्ने, 10 दुवै खुट्टासँगै जोड्नुहोस्, पादहस्तासन। 11 दुवै हातलाई माथि र पछाडि, श्वास तान्नुहोस् मजाले, श्वास छोड्दै द्वादश। अब हामी पाँचौँ राउन्ड एकम प्रणामासन, द्वय हस्त उत्तानासन, त्रीणि पादहस्तासन, श्वास छोड्नुहोस्। चत्वारि दाहिने खुट्टा पछाडि माथि हेर्ने, पञ्च पर्वतासन, नाभिमा हेर्नुहोस्। षट अष्टाङ्ग नमस्कार आसन, सप्त भुजङ्गासन, श्वास तान्ने, अष्टौ पर्वतासन, दाहिने खुट्टा माथि लिएर जानुहोस् र बिस्तारै श्वास छोड्दै नव अश्व सञ्चालन आसन। 10 दुवै खुट्टासँगै जोडिदिनुहोस्। 11 श्वास तान्दै माथि उठ्ने, द्वादश प्रणामासन। छैठौँ राउन्ड प्रणामासन, श्वास तान्नुहोस्, दुवै हातलाई माथि र पछाडि, श्वास छोड्ने, दुवै हातलाई म्याटमा छुने प्रयास गर्ने, चिउडोले घुँडा छुने, देब्रे खुट्टा पछाडि, अश्व सञ्चालनासन, पर्वतासन, नाभि चक्रमा हेर्नुहोस् र श्वास रोकेर घुँडा, छाती र चिउडोलाई टेक्ने र श्वास तान्दै भुजङ्गासन, श्वास छोड्दै पूर्ण पर्वतासन, देब्रे खुट्टा माथि र बिस्तारै श्वास छोड्दै अश्व सञ्चालनासन, कम्मरलाई तल धकेल्ने, श्वास छोड्दै चिउडोले घुँडा छुने प्रयास गर्ने भने श्वास तान्दै बिस्तारै कम्मरबाट पछाडि झुक्ने र प्रणामासन। अब सातौँ राउन्ड एकम, दुई, त्रीणि, चत्वारि, दाहिने खुट्टा पछाडि, पञ्च, षट, सप्त, अष्ट, दाहिने खुट्टा माथि, नव, श्वास तान्नुहोस्, 10, 11, द्वादश। अब हामी श्वाससँग मात्र गर्छौँ। म तपाईँलाई श्वासको गति बताउँछु। श्वास छोड्ने, बिस्तारै श्वास तान्नुहोस्, श्वास छोड्दै तल झुक्ने, श्वास तान्दै देब्रे खुट्टा पछाडि कम्मर अगाडि धकेल्ने र श्वास छोड्दै दुवै खुट्टालाई पछाडि लिएर जानुहोस्, नाभिमा हेर्ने, श्वास रोकेर घुँडा, छाती र चिउरोलाई टेक्ने, कम्मर अलिकति माथि उठेको हुन्छ। श्वास तान्दै भुजङ्गासन, श्वास छोड्नुहोस्, नाभिमा हेर्ने, पर्वतासन, देब्रे खुट्टालाई माथि उठाउने, श्वास छोड्दै दाहिने घुँडा टेक्ने, माथि हेर्दै कम्मर तल, श्वास छोड्नुहोस्, बिस्तारै श्वास तान्दै कम्मरबाट उठ्ने र प्रणामासन, श्वास छोड्ने। एकम प्रणामासन, दुवै हातलाई माथि र पछाडि, हस्त उत्थानासन, त्रीणि पाद हस्तासन, कम्मर बिस्तारै तल झुक्ने, चत्वारि दाहिने खुट्टा पछाडि माथि हेर्नुहोस्। पञ्च पर्वतासन, षट अष्टाङ्ग नमस्कारासन, सप्त भुजङ्गासन, अष्टौ पर्वतासन, नव अश्वसञ्चालनासन, 10 पादहस्तासन, 11 हस्त उत्थानासन, 12 प्रणामासन। अब हाम्रो 2 राउन्ड बाँकी छ। श्वास तान्ने, बिस्तारै श्वास छोड्दै तल झुक्नुहोस्। देब्रे खुट्टालाई पछाडि माथि हेर्दै कम्मरलाई तल, श्वास छोड्दै पर्वतासन, नाभिमा हेर्ने, श्वासलाई रोक्नुहोस्, कुम्भक लगाउने, घुँडा छाती र चिउडो, बिस्तारै श्वास तान्दै माथि हेर्नुहोस्। पर्वतासन, दाहिने देब्रे खुट्टा माथि, श्वास छोड्दै अश्व सञ्चालनासन, श्वास छोड्दै दुवै खुट्टासँग जोड्नुहोस्। हामी अलिक छिटो छिटो गरिरहेछौँ अहिले। र दुवै हातलाई माथि र पछाडि र प्रणाम आसन। ओके, अब हामी 11औं राउन्डमा पुगिसकेका छौँ। 2 त्रीणि चत्वारि पञ्च पर्वतासन, नाभिमा हेर्ने, षट घुँडा छाती र चिउनो टेक्ने, सप्त भुजङ्गासन, अष्टौ पर्वतासन, नव अश्व सञ्चालनासन, श्वास तान्ने भने श्वास छोड्दै 10, 11 हस्त उत्थानासन, 12 प्रणामासन। अब हाम्रो अन्तिम राउन्ड 12औं राउन्ड। शरीरलाई श्वास तान्नुहोस्, श्वास छोड्दै प्रणामासन, बिस्तारै श्वास तान्ने, दुवै हातलाई माथि र पछाडि अलिकति मात्र ढाडलाई पछाडि लिएर जाने, श्वास छोड्दै पादहस्तासन, चिउरोले खुट्टा छुने प्रयास गर्ने। अब देब्रे खुट्टा पछाडि श्वास तान्दै खुट्टा टेक्नुहोस् र माथि हेर्ने, कम्मरलाई तल लैजाने, श्वास तान्नुहोस् मजाले बिस्तारै र श्वास छोड्दै पर्वतासन। हातकेलाले प्रेस गर्नुहोस्, कुर्कुच्चालाई पनि सकेसम्म भुइँमा राख्ने प्रयास गर्ने, चिउरो छाती र घुँडा टेक्ने, बिस्तारै श्वास तान्दै सप्त भुजङ्गासन, काँध तल छाती अगाडि, श्वास छोड्दै पर्वत आसन अष्टौ, नाभिमा हेर्नुहोस् बिस्तारै। अब देब्रे खुट्टालाई माथि उठाउँदै र श्वास छोड्दै अश्व सञ्चालनासन नव, श्वास तान्नुहोस्, श्वास छोड्दै दुवै खुट्टासँग जोड्ने पादहस्तासन, श्वास तान्दै दुवै हातलाई माथि र पछाडि बिस्तारै कम्मरबाट उठ्ने, मजाले श्वास तान्नुहोस् र बिस्तारै श्वास छोड्ने द्वादश प्रणामासन। यो थियो हाम्रो 12 राउन्ड सूर्य नमस्कार। धन्यवाद, मसँग तपाईहरूले प्र्याक्टिस गरिदिनु भयो। हजुरको दिन शुभ रहोस्। शुभ दिन।